नमस्कार दर्शकवृन्द, म सागर भट्टराई हजुरहरूलाई गोर्खा टुडे 24/7 मा स्वागत गर्दछु र म वर्तमान उपस्थित छु तिनिसुकिया जिल्ला समिति अन्तर्गत लेखापानी थाना अन्तर्गत तिनमेल युवक सङ्घको कार्यालयमा, जहाँ आज अखिल असम गोर्खा छात्र सङ्घ तिराप जागुन आञ्चलिक समितिको कार्यकारिणी सभा इतिमध्ये समाप्त भइसकेको छ र आज हाम्रो बीच उपस्थित हुनुहुन्छ अखिल असम गोर्खा छात्र सङ्घ तिराप जागुन आञ्चलिक समितिका सभापति कृष्ण रिमालज्यू र सोझै हामी उहाँतिर जाँदैछौँ। क्यामेरा पर्सन इन्द्र सुनार भाइलाई अनुरोध गर्दछु। र आज जुन तपाईँहरूले यहाँ कार्यकारिणी सभा गर्नुभयो, के के प्रस्ताव लिनुभएको छ?
धन्यवाद छ गोर्खा टुडे 24x7लाई। आज हामी अखिल असम गोर्खा छात्र सङ्घ तिराप जागुन आञ्चलिक समिति तिनमेल युवक सङ्घको यो पवित्र प्राङ्गणमा आएर एउटा हामीले कार्यकारिणी सभा राखेका थियौँ र आज हामीले स्पेसली आज हामीले यो सभा गरेका थियौँ। हामीले जुन HSLC मा जुन पास हुनुभयो जुन विद्यार्थीहरू, उहाँलाई सम्बर्धना गर्ने, के कसरी सम्बर्धना गर्ने, कहाँ गर्ने खालको एउटा हाम्रो डिस्कस थियो र साथैमा HS high secondary pass गर्ने विद्यार्थीलाई पनि हामीले सम्बर्धना गर्ने एउटा डिस्कस गरेछौँ। तर अहिलेसम्म HS को रिजल्ट नआउनाले हामीले आज प्रस्ताव लिएका छौँ कि जस्तै HS high सेकेन्ड्रीको HS को रिजल्ट आउँछ, त्यसको पछि हामीले एउटा कट अफ मार्क राखेका छौँ 75%को। त्यो कट अफ मार्कको साथमा हामीले HSLC र HS को एउटा भव्य तरिकाले एउटा बृहत्तर तिराप जागुन आञ्चलिकमा हामी एउटा सम्बर्धना अनुष्ठान गर्नलाई हामीले एउटा आज प्रस्ताव लिएका छौँ।
धन्यवाद। र साथै आज हामी बीच उपस्थित हुनुहुन्छ अखिल असम गोर्खा छात्र सङ्घ तिराप जागुन आञ्चलिक समितिका मूल सचिव राकेश शर्माज्यू। उहाँलाई गोर्खा टुडे 24/7 मा स्वागत गर्दछु।
धन्यवाद छ गोर्खा।
अब जुन तपाईँ असमव्यापी यत्रो असमव्यापी सबैभन्दा ठुलो र दर्बिलो तिराप जागुन आञ्चलिक समितिको मूल सचिव हुनुहुन्छ, यहाँका जनमानसहरूले तपाईँहरूमाथि निकै ठुलो आशा आकांक्षा राखेका छन् र त्यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद छ हाम्रो गोर्खा टुडे 24/7 का हाम्रो रिपोर्टरज्यू र साथैमा उहाँ टिभी सबै मण्डलीलाई। र हामी गत हाम्रो दुई तिन महिना भयो हाम्रो तिराप जुन चाहिँ तिराप जागुन आञ्चलिक समिति गठन भएको र हामीहरूको आशा छ हामी हाम्रो जाति, हाम्रो गोर्खा जातिको लागि, हाम्रो गोर्खा जातिको शिक्षा, सामाजिक र अर्थनैतिक दिशामा कुन दिशामा हामीहरूले तिरापमा बसोबास गर्ने हाम्रो गोर्खा जातिलाई उन्नतिको रस्ता देखाउन चाहन्छौँ। हो त्यसकै लागि हामीले आगभाग लिँदैछौँ। र गत हाम्रो दिगएको मेट्रिकको रिजल्ट र साथैमा अब आउँदो हाई सेकेन्ड्रीको रिजल्टमा जुन चाहिँ हाम्रो यो तिराप भेटमा बस्ने गोर्खा नभए सबै जाति जनगोष्ठीका हाम्रा विद्यार्थीहरूलाई हामीले एउटा मानपत्रको साथैमा उहाँहरूलाई उत्साह र आउँदो दिनमा उहाँहरू भविष्यको उज्जवल भविष्य हाम्रो यो जो तिराप भेटमा उहाँहरूले तिराप भेटमा हाम्रा राम्रा राम्रा डाक्टर, इन्जिनियरको साथैमा UPSC जस्ता ठुल्ठुला एक्जाममा उहाँहरूले आगे बढ्नुहुन्छ भन्ने उहाँहरूलाई उत्साह दिनको लागि हामीले एउटा सानो कार्यसूची हातमा लिएका छौँ।
धन्यवाद। अन्तमा सभापतिज्यू, जुन गोर्खा टुडे 24x7 को परिवारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
गोर्खा 24x7 परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अखिल असम गोर्खा छात्र सङ्घ तिराप जागुन आञ्चलिक समिति भई म सभापति कृष्ण रिमालले उहाँलाई धन्यवाद दिन चाहन्छु र हामीहरूको तिराप जागुन आञ्चलिक हाम्रो सङ्गठनिक सचिव हाम्रो सागर भट्टराई जो उहाँलाई एउटा गुरुत्वपूर्ण एउटा दायित्व दिनुभएको छ, यो गोर्खा 24x7 को मिडियाको जुन एउटा गुरुत्वपूर्ण भूमिका दिनुभएको छ, उहाँले सङ्गठनिक सचिव जस्तो एउटा गुरुत्वपूर्ण भूमिका निभाएर पनि हामीलाई साथ दिएर पनि यो गोर्खा 24x7 मा उहाँले एउटा मिडिया बाबतले हाम्रो जम्मै आसाममा बसोबास गर्ने गोर्खाको जुन आवाजलाई उहाँले हर उसमा मानिसको बिचमा पुर्याउनलाई उहाँले चेष्टा गर्नुभएको छ, त्यसलाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।